खगेन्द्र सुनारलाई चाहिँ राज्य र देशकै ठुलो मिडियाहरूले चाहिँ मन्त्री पदबाट चाहिँ किन बहिष्कार गरे? अहिले निकै नै विरोध चलिरहेको छ र यसको विरोध चाहिँ किन भइरहेको छ, एकछिन यो भिडियो हेर्नुहोला।
मेरो अनलाइन खबरलाई, मेरो रातो पार्टीलाई, सेतो पार्टीलाई, कान्तिपुरलाई मेरो यति मात्रै उ छ, दाइ तपाईँहरूको पत्रकारिताको नैतिकताको स्तर त्यो माथि छ भने यसलाई प्रमाणित गरिदिनुहोस्, म जेल जान तयार छु।
तपाईँ जेल जान तयार हुनुहुन्छ?
मैले फेरि पनि भने, मैले भने 1% मात्रै, मैले भने एक सबै होइन, 1% मात्रै पनि सत्य भयो भने म जेल जान तयार छु।
यदि अहिले आएको समाचार सबै सत्य भयो भने के गर्नु तपाईँ?
खगेन्द्र सुनार भन्नुहुन्छ, म यो कुनै क्षेत्रमा पनि संलग्न छैन, मेरो नाममा चाहिँ यसरी विरोध गरेर मेरो बदनाम गर्दै हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। यदि तपाईँहरूलाई चाहिँ फुल भिडियो हेर्न मन छ भने चाहिँ एमएच टिभीमा चाहिँ इन्टरभ्यू हेर्न सक्नुहुनेछ। त्यसमा ऋषि धमलासँग चाहिँ केही संवाद चाहिँ भएको छ। अर्को कुरा खगेन्द्र सुनारले भन्नुभएको छ, मेरो गाउँमा वार्ड नम्बर 5 र वार्ड नम्बर 3 मा चाहिँ खगेन्द्र सुनार भन्ने दुईवटा नाम छ, त्यो नामलाई चाहिँ परिचालित गरेर चाहिँ मेरो नाममा चाहिँ विरोध गर्दै हुनुहुन्छ। वडा नम्बर 3 मा चाहिँ उहाँको नाम रहेको रहेछ साथीहरू, हैन, खगेन्द्र सुनार भनेर नाम रहेको छ भने वडा 5 मा उसको गाउँको वडा 5 मा चाहिँ खगेन्द्र बहादुर सुनार भनेर चाहिँ रहेको रहेछ। यही विषयले लिएर चाहिँ अहिले मिडियाहरूले पुरै हेडलाइन बनाएको रहेछ साथीहरू। बहुविवाहको मुद्दा, स्वास्थ्यकर्मी विरुद्ध चाहिँ दुर्व्यवहार गरेको मुद्दा, अन्य यस्तै थुप्रै कुराहरू चाहिँ उहाँको नाममा चाहिँ अहिले ठुलो मिडियाहरूले चाहिँ हेडलाइन बनाएर चाहिँ चर्चा परिचर्चा चाहिँ गरिरहेको छ। के यसको सत्य के होला, छानबिन हुन्छ होला त? कमेन्ट गर्नुहोला।